हामी यहीँ गयो दाइ, यहीँ भ्लग खिच्न आएको होइन, त्यही पनि फोटो खिच्नु होइन, कहाँ यहाँ त्यही भन्नुपर्छ नि तपाईँ त। हेलो नमस्ते नमस्ते सबैजना, नमस्ते सबैजना, सन्चै हुन्छ होला, म पनि सन्चै छु। हजुरहरूको अमित कुमार श्रेष्ठ एकेएस भ्लग चाहिँ आज म र मेरो साथी सुरेश होइन यसो गोदावरी घुम्न जान्ला। साथी चाहिँ नजाने, उसलाई चाहिँ यो सर्भिसिङ यहीँ छोडेर जानु पऱ्यो। यसको चाहिँ चेन टाइट गर्नु छ, मेरो चाहिँ चेन छैन होइन, के टाइट गर्नु। ल मालिक हान्थ्यो त चेन टाइट, हामी निस्किनु छ छिटो। ल दादा निस्कि, दादा निस्कि, ल प्रकाश गरेर जाऊ, के भयो भने त्यसकोबाट फोन गर्नु आउनु मलाई। जाउँ दादा हिँड त अगाडि हिँड अब चाहिँ। ल निस्क्यौँ, यहाँबाट चेन टाइट गऱ्यौँ होइन, टक्क लाएर साथीलाई नि यहाँनिर अब मैले चाहिँ यहाँ पुरा पहिलादेखि गरेको हो कि सर्भिसिङ, अनि आफूले चिनेको ठाउँ भयो भने अलिक सहज हुन्छ भनेर साथीलाई पनि यहीँ लिएर आइदिएको कि, त्यो भए उसलाई पनि राम्रो हुन्छ होइन, अलिकति हेरचाह पनि छुट्टै गरिदिन्छ क्या चिनजानको भनिसकेपछि। नभए त बाहिरी ठाउँमा त खोला हानिदिन्छ हौ, म त चित्तै बुझ्दैन साँच्ची भने। ल आफ्टर लङ टाइम मोटो भ्लग है, कति पछि, नभए त धेरै भएको थियो मोटो भ्लग नगरेर। आज चाहिँ साथी र म मार्बल डाँडा गोदावरी जाने भनेर निस्केका छौँ है। अनि मेरो साथीले चेस्ट गार्डको कम्पनी पनि खोलेको छ क्या, चेस्ट गार्ड ब्यागहरू है। अनि हजुरहरूलाई चाहियो भने त्यसको अर्डर गर्न सक्नुहुन्छ। म हजुरलाई फोन नम्बर र लिङ्क तल राखिदिन्छु होइन। चेरी भन्ने कम्पनी छ साथीको चाहिँ, मेरो यसले बनाएकै ब्याग हो क्या यो चाहिँ, यसकै कम्पनीमै बनाएको। अब मैले लगाइरहेको छु चेस्ट गार्ड, त्यो पनि यसकै कम्पनीमै बनाएको हो क्या। राम्रो छ यार, जोस धेरै राम्रो लाग्यो मलाई। जस यतिको दिनु भने ठिकै हो, मलाई चाहिँ राम्रै लाग्छ यतिको चाहिँ। केटो त हिँड्यो त है मभन्दा अगाडि टाढो टाढो, अब यही सँगसँगै जानुपर्छ। म जहिले फेरि गोदावरी जाने बाटै बिर्सिन्छु क्या, सातोबडाबाट छिर्ने कि यता नक्खुबाट छिर्ने भनेर कन्फ्युज भइदिने क्या जहिले पनि। हामी ठ्याक्कै ल 11:20 निस्केका छौँ, 11:20। यसको पनि चेस्ट गार्डको नि यसो प्रमोसन भिडियो बनाउनु छ क्या होइन, एडभर्टाइजको लागि। त्यही भएर अर्को नि एउटा साथी थियो, ऊ नजाने रे, अब ऊ नजाने भएपछि टाइम त खेर फाल्ने कुरो भएन, समय होइन। अनि त्यही भएर चाहिँ यो र म सोलो हिँड्ने हो क्या। यो पनि विवाहित, म पनि विवाहित, दुइटै विवाहित छ, नचाहिने काम हुँदैन हामीबाट होइन। सेतो टावर है यो चाहिँ हाम्रो सेतो टावर। यो चाहिँ मेरो स्कुल फ्रेन्ड हो क्या, हुन चाहिँ मभन्दा एक ब्याच सिनियर हो होइन, तर हेभी मिल्ने स्कुल फ्रेन्ड हो क्या हामी चाहिँ। 9-10 वर्ष एउटै स्कुलमा टाइम बिताए स्पेन्ड गऱ्यो भनौँ न, सँगै जान्थ्यो स्कुल पनि। पेट्रोल पनि हाल्यो फुल ट्याङ्की, फुल ट्याङ्की हुन त कति नै हुने हो र। लगनखेल पनि भक्तपुरमा ललितपुर पनि हेभी ठुलो छ नि यार तपाईँहरूको, ललितपुर कम ठुलो छ, यहाँ हराउँछ हौ मान्छे साँच्ची पनि। म त ठिम्याउनै सक्दिनँ यतातिरको ठाउँ। यो त काठमाडौँ बसेर नि होला हामीहरू है। हुन त अब यहाँबाट काठमाडौँ भन्दाखेरि कहाँ कहाँ सुन्छ है, हामीलाई त्यस्तो लाग्छ कहाँ जानु लाग्छ काठमाडौँ, कहाँ कहाँ जानु लाग्छ जस्तो क्या, त्यो अमेरिका अस्ट्रेलिया जानु लाग्छ जस्तो काठमाडौँ भने जस्तो लाग्छ है। आज ल ल ल ल ल चलो चलो, हिँड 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 हिँडै हिँड सेरो हिँड। ल मजाले सब कुराहरू प्रिपेयर भयो। अब त्यो मेरो पेट्रोल हाल्नु थियो, पेट्रोल हालिहाल्यो, त्यसको चेन टाइट गर्नु थियो, हावा हाल्नु थियो, त्यो पनि गरिहाल्यो। अब आमा युरो स्कुलको बस त छ यता पो छ त हौ। आमा कतिवटा हो उताबाट देखाएर गर्दा त 15-20वटै पुग्छ क्या, धेरै पो रहेछ त्यहाँ। यहाँसम्म छ उहाँ देखाएको लाइन हो नि, थोरै हो त त्यो। यतातिरै यस्तो विकास भइसक्यो है, यतातिरै यस्तो विकास भइसक्यो। चिसो यार, तर म चिसो ला ठाउँ चाहिँ मलाई चाहिँ चिसो ला।
चिसै छ, घाम लागेको बेला चाहिँ अलि तै बेसी तातो हुन्छ, न त चिसो। म त ओहो हेर्नु न, अब सादा यातायात छिर्छ, चिसो चाहिँ चिसो। भन्दा यहाँ स्पिड चेकिङ नहुने रहेछ, स्पिड चेकिङ भयो भने अर्को तनाव हुन्छ। स्पिड चेकको चिट काटिदियो भने अनि बिजोग हुन्थ्यो। 500 500 500 कति 500 काट्नु त हो, चिटै कति काटिसक्यो यार, डरै लाग्दो। कति चाहिँ सरकारलाई पैसा बुझाउनु हौ, सरकारलाई नि पैसा बुझाउँदा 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 हत्तु भइसक्यो। बासा कहाँ उताबाट भित्रबाट जानुपर्छ मार्बल डाँडा त। अँ यसले मलाई लिएर आएको उल्टै यो कन्फ्युज भयो त है। मार्बल डाँडा त यो कन्फ्युज भयो त साली। यता यता हो भन्छ, यता त अब के छ त, खोइ के पनि छैन। नझुकिन बासा, त मलाई ल्याउने तै झुकिन्छ नि। सुत्यौ कि क्या रोडमा, सुत्यौ सुत्यौ अरे होइन यस्तो नि। चिसो यार, आम्मामा हात कठङ्ग्री हो चिसोले चिसो। बस्नलाई चाहिँ लास्ट उचित ठाउँ यार, कसम कसले सक्ने यार है। बस्नलाई चाहिँ साह्रै दामी ठाउँ। ल गोदावरी आइपुग्यो, आम्मामा टन्नै छ हौ मान्छे। अब सुरु हो वारपार हेर्नु न। डिभिजन वन कार्यालय ललितपुर रे। ल गोदावरी पुल पनि कट्यो। त्यो किन रोक्यो भनेर ए बस पार्कमा स्टलहरू राखेको छ। बस पार्क चाहिँ टक्क लाएर मार्बल डाँडा हेर्नु न। गोदावरी उता जाने बाटो चाहिँ यता है, गोदावरी गार्डन जाने बाटो चाहिँ, मार्बल डाँडा जाने बाटो चाहिँ यो यताबाट जानुपर्छ मार्बल डाँडा चाहिँ। सब यहाँ पनि अब पुर्ख्यौली घरहरू हुनसक्छ। यो बाटो फेरि फेमस बाटो हो, तपाईँहरूलाई याद आयो कि आएन? म आँटिरहेको हेर्दा ए बा नसकिने यार, कस्तो डेन्जर आँटिरहेको हौ। इप्पा फेमस रोड हो नि त फेरि यो, बवाल फेमस छ नि त रोड त फेरि। ऊ प्रोग्राम भइरहेछ, पिकनिक चलिरहेछ यहाँ मजाको। यहाँ छ पिकनिक, मजाको छ ठाउँ जे होस्, हाम्रो रमाइलो गर्नलाई रमाइलो ठाउँहरू छ। के को हामी यहीँ गयो दाइ, यहीँ भ्लग खिच्न आएको होइन, त्यही पनि फोटो खिच्नु होइन कहाँ यहाँ होइन त्यही भन्नुपर्छ नि तपाईँ त। मार्बल डाँडा चाहिँ तपाईँको कहाँ माथि ऊ हो क्या, ऊ त्यहाँ पुग्नुपर्ने हामी मार्बल डाँडा। बाटो अगाडिबाट छ क्या, चिसो चाहिँ चिसो होइन। राइट, वा भयङ्कर चिसो छ हौ। आम्मो हात त कठङ्ग्रेर कक्रक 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 भइसक्यो। यहाँ आएर बसेर नि, यहाँ पनि आएर बसेर हामी खाजा खाथ्यो, तपाईँहरूलाई याद छ कि छैन? जानुपर्ने चाहिँ माथि छ। आम्मा ओ भयङ्कर चिसो है। ए त्यसलाई बाटो थाहा छैन अरे, अब बाटो थाहा हुने मान्छे म भयो नि त होइन। अफ सुरु है अब, अफ अफ ए उठेर हो नि त फेरि अफ सुरु। ल यताबाट हो क्या अरे। ल ल ल ल ल ल एकचोटि आएको थिएँ क्या, त्यतिखेर चाहिँ म भ्लग स्लग बनाउँदैन थिएँ भनौँ न। यहाँ आउन के आइडिया लगाउनु पर्ने रहेछ अरे, थाहा भयो नि तपाईँहरूलाई, यहाँको बासिन्दा हो भन्नुपर्छ क्या। अनि यहाँको पैसा लिँदैन त्यसपछि चाहिँ आए। ल है, हामी चाहिँ मार्बल डाँडा आइपुग्यो। अफ अफ हिँड्दा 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 भएको पनि आज मान्छे कम रहेछ, तर हुन चाहिँ धन्न आज कम मान्छे भएको बेला आइपुग्यो, पाएँ यार, नभए त कम मान्छे हुन्छ त यहाँ। आमा आमा, त्यहाँ फेरि एउटा ठाउँ छ क्या स्पट, टक्क लाएर बाइकको फोटोसोटो खिच्ने, भिडियो सिडियो खिच्ने स्पट छ क्या। ओए ल हेर्नु त, उहाँ तलदेखि यस्तरी आइपुग्यो, बाटो कडा बासा है। बल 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 वा ल आइपुग्यो है मार्बल डाँडा, मार्बल डाँडा नै आइपुग्यो। ल आमा बवाल यार कसम हाइटमा चाहिँ यहाँ सही रहेछ नि त। ल बाइकको फोटो खिच्ने ठाउँ चाहिँ पासा बाइक राखेर फोटो खिच्ने ठाउँ चाहिँ सही रहेछ नि त। अँ के अरे यहीँ राखिदिनु, के अरे अँ माथि अहिले हेरौँ न। लु आइपुग्यो है हामी। ल ठाउँ चाहिँ बवाल देखा अम्बो। पहिला चाहिँ म आउँदाखेरि चाहिँ बाइकै माथि लिएर गएको थिएँ, कसरी लिएर गएको थिएँ खै थाहा भएन, उहाँ माथि लिएर गएको थिएँ क्या यहाँ होइन। ल एच बवाल यार, खतरा देखिने यहाँ तल हेर्न ल, सब यो मार्बल मार्बलै मार्बल हो भने चाहिँ हामीले टेकेको छैन हेर्न न। ए ल यो साइड पनि बवाल देखिन्छ है, देखिन चाहिँ। ल हेर्नु न आमा बाइच। ल कहाँ काठमाडौँ चाहिँ यो साइडतिर पर्छ क्या हेर्नु। यहाँ यत्रो बस्ती भइसकेछ गोदावरी। ए गार्डन चाहिँ उतिनीहरू हो तल भएको, हेर्नु न गार्डन हो गोदावरी गार्डन। फुलचोकी डाँडा चाहिँ माथि भनेर ऊ पासाले भनेअनुसार चाहिँ ऊ माथि हो अरे। के अरे हाइकिङ गयो भने चाहिँ बवाल हुन्छ, तर हाइकिङ गयो भने फर्केर आउँदा त रुगाले त अनि पासा सर्लक्क सघाउनु रहेछ त।
हाइकिङ
हेर्नु उहाँसँग बस्ती भइसक्यो नि होइन, ताछेर ग्राउन्ड पनि रहेछ। ठ्याक्क यो बाइक भएको ठाउँमा राखेर हाम्रो नि सुट हानिदिउँ भनेर नि होइन। अनि चेस कार्ड यसको पनि भिडियो आउँछ, लगाएको छु दामी छ यसको नि टक्क लाएर यो सँगसँगै यहाँ डाँडामा हो नि त फेरि चक्क चुक्ना भएर राइट।
खेल्दै जा। पछाडि यही धेरै पुगिसक्यो, अगाडि नै पुग्ला फेरि। नाना पहिला भिडियो बना।
ल ए गजबको ठाउँमा आइपुग्यो तर हेर्दै डर लाग्दो छ यार, यहाँ भिड हेर न। ओइ ओइ ल हाम्रो हिरोनी पनि आइपुग्यो आइपुग्यो मार्बल डाँडा। ए हेर्नु न ल के डर लाग्यो बस्नै भए, हिँड्दैला हिँड्दैला जस्तो हुँदो रहेछ हेर्नु न। त्यसले फोटो खिचिदिनु लाग्यो नि दादा। हामी मान्छे ह्यान्डसम हो भन्नु कहाँ त्यो बादललाई क्रेडिट दिएर हुन्छ त। फुलचोकी डाँडा हो माथि रे के, हामी चाहिँ यहाँ छौँ डाँडा रे ऊ हेर्नु न त्यो प्रोग्राम भइरह। हाम्रो पनि आउँछ कुनै दिन यस्तो दुई आँखे
काटेको सेउ
काटेको स्याउ ट्रकको आधी मात्रै एक टुक्रा मात्रै टोकेको स्याउ हाम्रो नि आउँछ यहाँ आएर। आमा मार्बल डाँडा नै होइन भन्नु हो नि जस्तो छ है। हेर्न सब मार्बल मार्बल छ। दादा माथि जाउँ। कोही छ त मेरो साथी जस्तो झन् त्यसले बाइक राखेको अरे, त्यहाँ राखेको छ क्या, यहाँ राखेको क्या बाइकहरू। ल फर्केर आउँदा यहाँबाट तलतिरमा अनि तपाईँ हेरे हेरे हुन्छ यसो बेलुका घर जाँदाखेरि बाइक नभेटेर फेरि।
त्यसले बाइक राखेको त्यस्तोमा राख्ने अरे क्या, मजाक गर्छ यार त्यो पनि। माथि जाने अब हिँड्नुपर्छ, सजिलो छ त बाटो त यो हो जस्तो त लागेन पक्कै पनि, तर चढ्दै गएपछि चाहिँ बाटो बन्दै जान्छ जस्तो चाहिँ लागिरहेछ मलाई हो नि। ओ आइज हम खुद का रास्ता खुद बनाएंगे। आइज नि त आइज नि माथि यहाँ हिँडेहरू तल नझर्ने फेरि झर्ना चाहिँ होइन। ओहो म आएर दारू खाएर गइदिएको थिएँ कि यहाँनिर बसी बसी ए मस्त बियर हान्थेँ कि हिँड्दै गयो अनि घर क्या। अब यहाँबाट पो अझै बवाल छ त, अब काठमाडौँ देखिन्छ ल। ठाउँ त ठिक छ हेर्नु ल, मजाको छ नि त उहिलेदेखिको। अनि ल भाइ हेर्नु न, ऊ त्यहाँ माथि बस्ने ठाउँ थियो, हामी आएर यहाँ बसेको थियो। ठाउँ त रमाइलो त, तर पिकनिक सिकनिक गर्न चाहिँ मजा आउने रहेछ उता यसरी। ए हेर्दा है पासा भाउजू त नाइट क्याम्प गरेर टेन्ट सर लिएर आएर बस्न चाहिँ ठिक्क स्वाभाविक हुने रहेछ नि त, हो कि नै? होइन खुकुरी बोकेर बस्नुपर्छ नि के भन्दा, एउटा त साथमा गाउँ जाँदाखेरि नि साथीहरू म त्यो आगो र म त्यही त त्यसरी त सुतेको नि, घर भाग आयो के अरे स्याल आइदिएर खुकुरी अन the spot ready. अब के गर्नु त, त्यो पड्के फेरि कस्तो भन्नु हेरेर बस्तिर रहेछ स्याल आयो भनेर। ल भ्याली हेर्नु न, म बल देखाएको छ नि भ्याली। ए यो पनि जेन्जीको आन्दोलनको करामत हो क्या, यो त नयाँ थियो त यार, भत्ता भुङ्गै बनाइदिएछ त ल। अन्त ल ठाउँ चाहिँ मजाको छ है। हिमाल चाहिँ नदेखा हो कि बादलले छेक्या हो? होइन त बासा, हिमाल चाहिँ बादलले छेका जस्तो छ। मान्छेहरू टक्क हेर्नु यसरी आयो टक्क लाएर पिकनिक मनायो होइन। ठाउँ चाहिँ मजा हो। अझ गर्लफ्रेन्ड र बोयफ्रेन्डमा मात्रै आउँदा ठिक हुन्छ, बुढाबुढी त खासै ठिक छैन। बासामा के भन्न चाहन्छ यसमा?
म निशब्द छु नि।
म बोलिनँ भनेर त्यो चुप लाएर बस्यो नि, बुढी भएको मान्छे घर गएपछि फेरि भाउजूले ऱ्याक गर्छ। ठाउँ त ठिक छ, सुटिङ चलिरह होइन, यो सजिलो भयो नि त। अनि के छ ट्राइपडबाट है यो चाहिँ होइन बवाल। ल यो अन्त पासा यस्तो यस्तो बेला नि काम लाग्ने रहेछ नि त, हाइटले भेटेर भन्नु नि त होइन। ल ए हो माथि माथि पनि जस ठाउँ चाहिँ छ है बस्ने, त्यहाँनिर एउटा मन्दिर कि समथिङ के छ, भूतघर भन्थे हामीहरूलाई चाहिँ, भूतघर भन्थ्यो त्यतिखेर, एक्ज्याक्ट थाहा छैन।
मार्बल निकालेर बनायो होला। क्रेनहरू यत्रो छ मार्बल खन्नलाई।
त्यो यो खास गरी बन्द गरिदिएको अरे नि त भाषा रियलमा नि,
यो होला त पैसा कुराकानी मिलेन होला पैसा।
त्यही यस्तो पाएन होला होइन, त्यस्तो नपाएपछि त मासु भात धेरै नपाइसकेपछि त यो अवस्था यस्तो त हुन्छ नि, रङ्गिन होइन। ल एक त यहीँ बस्ला, म एक घुमेर आउँछु ल। ए ल अनि यहाँबाट काठमाडौँ पनि फेरि बल देखिन्छ नि त फेरि दामी, हाम्रो काठमाडौँ राम्रो काठमाडौँ भने जस्तो ल। ठ्याक्क यो साइडतिरको भएको घरहरू चाहिँ सब फेरि काठमाडौँ हो क्या, हाम्रो यो ललितपुर पऱ्यो होइन। मेरो भाइ पनि यहीँ तल बस्छ क्या बस्न चाहिँ। ओ केटाहरू उहाँ माथि माथिसम्म त गइदिएको रहेछ बासा। हरे परेको लागि त अनि गजबको ठाउँ रहेछ त केटाहरूको लागि त। हेर्दा है यता बस्नेहरू त झन् केटाहरू त रमाइलो होला त, बेलुका आयो यसो नाइट बस्यो तेरो। अनि खानेलाई त कहाँ भएको लाग्छ त, ठाउँ पो भेट्नु पऱ्यो नि त। के के हो, मैले गलत बोलेँ भने सच्याउँ है यो कुरालाई चाहिँ। फुलचौकी डाँडा तर मान्छे माथि उहाँ रहेछ। अब अवस्था के हुन्छ त्यो अनुसारको जुगुराङ हुन्छ हाम्रो पनि। केटाहरूको त्यहाँ फेरि छुट्टै छ। आजको भ्लगमा चाहिँ दाजुभाइ छौँ है, यहाँ मार्बल डाँडा ठाउँ त राम्रो छ। मलाई चाहिँ फेरि यति यो त्यस्तो राखेको कारणले यति ठाउँ नै बेटर लाग्छ कि। मान्छेहरू चाहिँ फेरि हेब्बी छ है, हेर्नु हुक्का खाने पार्टी एकातिर, मासु पोलेर खाने पार्टी अर्कोतिर होइन, यहीँ हरियो परियो खाने केटाहरू फेरि अर्कोतिर, हामी चाहिँ फेरि यहीँ अब यसो अलिअलि रमझम गरिन्छ। अनि कथाले के माग्छ त्योमा पनि डिपेन्ड पर्छ है। टक्क लाएर घुमघाम त घुम्न लागेको घुम्नु त पऱ्यो परेन, त्यति त घुमेन भने त अनि फेरि खाएको पच्दैन मेन कुरो।
हेर्नु न, ठाउँ पनि राम्रो छ। जस केटाहरू अलि उत्पट्याङ यस्तो यस्तो उत्पट्याङ चाहिँ नगरिदिउँ है, गरिदिन्छ क्या। खुट्टा भाँचेछ अनि फेरि भाँचेर खुट्टा त्यस्तो भएको छ, नहेप्न खोजे होइन, त्यसरी चाहिँ बाइक नचलाइदिनु होला होइन। अर्को पनि खुट्टा भाँच्यो भने त फेरि, अर्को पनि खुट्टा भाँच्यो भने त अनि बाइकै चलाउनु नमिल्ने हुन्छ त फेरि, त्यो हेपेर भन्नु खोजेँ होइन मैले। ठाउँ पनि मजाको छ, मिजासिलो छ होइन। लोकेसन दामी छ नि हौ ठाउँ चाहिँ, कसम मारडाला भने जस्तो छ क्या मजाको। मलाई चाहिँ अति नै मन पऱ्यो है ठाउँ। तपाईँहरूलाई कस्तो लाग्छ? केटाहरू बसेर खाने ठाउँ छ। भ्लग ऊ धरी बसेको छ हेर्नु नि त्यहाँ। हामी आएको ठ्याक्कै एक घन्टा भयो होला, एक घन्टा भयो। ठाउँ चाहिँ जस मजा आएको छ, आनन्द हेर्नलाई नि इन्जोय छ क्या। यो चाहिँ पहिला यहाँनिर म योभन्दा पहिलोचोटि आउँदाखेरि चाहिँ यहाँ चाहिँ तर्साउँछ भनेर साइको हान्ने थिएँ कि, तर केटाहरूले किन भनेर रहेछ नि त्यहाँभित्र नछिरोस् भनेर त्यस्तो भनेर रहेछ कि। नेपालमा तर्साउने नतर्साउने ठाउँ त कहाँ छ र। एउटा यो चेस कार्डको नि भ्लग भिडियो बनाउनु थियो कि, त्यही भएर चेस कार्डको लागि पनि आएको थियो। चेस कार्डको नि भिडियो सुट चाहिँ गऱ्यौँ होइन। हो यो भिडियो पनि म ठ्याक्क त्यसमै हाल्छु। हामीसँग चाहिँ यो दुईवटा प्रोडक्ट छ क्या, एउटा यो प्रोडक्ट छ, एउटा चाहिँ यो गर्मी महिनामा जाडो महिनामा पनि मजाले लाउन मिल्ने प्रोडक्ट भयो, एउटा चाहिँ यसले लगाएको प्रोडक्ट छ क्या, एउटा चाहिँ यो प्रोडक्ट भयो। यो झन् मलाई यो पनि यो बवालै छ क्या, यो झनै बवाल भयो, यो त झनै बवाल छ क्या हेर्नु न। चेनहरू छ यस्तो हाल्ने होइन। यहाँ तपाईँको नर्मली यो भ्लग पनि गर्न सक्नुभयो क्या मोबाइलबाट यहाँ, अनि बकल राखिदिएको छ यसमा होइन।
लगाउने फेरि
आइफोनबाट चाहिँ अब भ्लग गर्नु पऱ्यो भने हेर्ने, अब अस्ति नै मैले नजाने रहेछ, टक्क छिरायो फोन।
काट्यो यो कभरले गर्दा भएन, कभर छिरेर
हो यो चाहिँ आइफोन ठुलो भएको कारणले गर्दा त्यहाँ हेर्न कभरै अब यत्रो कभर राखेको छ नि, यत्रो छिरोस् त ल।
कभर
अब त
यसरी हाल्ने, आइफोनहरूलाई यहाँनिर चम्काइदिने, छोडिदिने, बिचमा क्यामेरा हुनेहरूलाई टक्क यो छोपेर
यो परेन बिचमा क्यामेरा, यहाँ क्यामेरा हुनेहरूले नि फेरि यहाँबाट निकाल्नु मिल्यो क्या। अब यता क्यामेरा हुनेहरूले फेरि यो निकाल्यो भने यताबाट यहाँको क्यामेरा हुनेले गर्न मिल्यो, फेरि यताबाट गर्नु पऱ्यो नि, यो माथि राख्यो यता क्यामेराले मिल्यो क्या हेर्नु न।
गर्ने। खै जति गरेर झर्दैन पुरा
हले जति हले पनि झर्दैन क्या, प्रोडक्ट अति बवाल छ ल होइन।
गर्नुहुन्छ गाइस।
टक्क लगाएर हेर्नु न, पछाडिको पनि यति राम्रो छ। जस
पैसा वसुल प्रोडक्ट छ भन्नु
पैसा चाहिँ खेर नजाने प्रडक्ट छ क्या, कसम भने यति राम्रो प्रडक्ट छ। राम्रो चिजलाई राम्रै भन्नुपर्छ होइन।
त्यसलाई
अब मौका आउँछ पर्खिँदैन, बगेको खोला फर्किँदैन भने जस्तो होइन। टाइममा आएको चिजहरूलाई टाइममा ग्र्याब गर्नु होला होइन। म चाहिँ त्यही भन्न चाहन्छु, किन भन्दा अब राम्रो चिज छ, फेरि दोहोऱ्याएर स्टक सकिन्छ, दोहोऱ्याएर फेरि यही चिज नबन्ला होइन, यस्तै प्रडक्ट नबन्ला। त्यही भएर बेला मौकामा हजुरहरूले नि ग्र्याब गर्नु, म चाहिँ त्यही भन्न चाहन्छु। अनि पाछा आज के छ त नयाँ हाम्रो?
मारो गाडोको कुरा पनि भएछ दुईजनाको।
दुईजनाको पिकनिक खानेकुरा चाहिँ केही छैन, त्यसले ब्याग बोकाएको छ, मैले त्यही ब्याग पनि बोकेको छैन, माइक बोकाएको छु, ट्राइपड छ।
के हाल्नु फेरि भात खाएर कसले दिनु
ल है ट्राइपड यस्तो चाहिने भयो मलाई पनि, दामी रहेछ ट्राइपड पनि म देखाउँछु हेर्नु न। खोजेको ट्राइपड चाहिँ मैले यस्तो हो क्या, हुन त म तपाईँलाई यहीँबाट देखाउँछु। हेर्नु यो हो क्या ट्राइपड, दामी छ भने एउटा फिल्मिङ गर्न चाहिँ बवाल मजा आउने रहेछ क्या। एउटा यो लिन्छु, माइक त भइहाल्यो है, बिस्तारै अपग्रेड बिस्तारै हुन्छ नि, एक्कासी त कहाँबाट हुन्छ हौ, हरेक कुराको तालमेल मिलाउँदा मिलाउँदा होइन पासा।
तपाईँले सपोर्ट गर्नु, तपाईँहरूले सपोर्ट गरेर जानु नयाँ।
यसरी नै साथ सपोर्ट गर्दै जानु है, बिस्तारै नयाँ नयाँ कुराहरू त बवालै हुन्छ, तपाईँहरूले साथ सपोर्ट चाहिँ गर्दै जानु। काम मेरो साइडमा छ भने यो मेरो प्यासन हो, यसलाई नि फलो गर्दै गएर बल बल ठाउँ बवाल बवाल चिज तपाईँले नदेखेको कुरा अत्तिकै इन्जोएबल, जस तपाईँले हेर्नुभयो भने चाहिँ तपाईँको टाइम वेस्ट नहुने खालको भिडियोहरू हुन्छ, समयलाई भरपुर असुल हुने खालको चाहिँ बनाउँछु। ल टक्क लाएर सानोतिनो चेस कार्डको पनि भिडियो छिटो बनाएँ, अलिअलि घुम्यो मजाले। अब बाटोतिर घुम्दै जाउँ, तलतिर पनि घुम्ने ठाउँहरू छ, मजाले तल घुम्ने हेर्नु है। ल ठाउँ चाहिँ तर खुल्ला छ है, जस बल मजाको ठाउँ छ।
जम्पा छ जाने होइन। जोस आएको टाइम खेर नहुने खालको भनौँ न, मजाको छ भनौँ न, बवाल। केटाहरू ग्रुपमा आइदियो भने चाहिँ चिल पार्टी हान्न चाहिँ वाइल्ड मजा आउँछ। उहाँसँग मात्रै बस्यो। अब यहाँ झर्ने चाहिँ कसरी भन्दा अब गुटुङ टुङ टुङ हाम फालिदिने हो। मेरो खुट्टामा ब्रेक लाग्दैन, मेरो खुट्टाको जुत्ताको फेरि ग्रिपै छैन क्या। लु दौडिसक्यो, सिधै आइपुग्यो स्कुटर बाटोमा। त्यो बाटो भएर अर्को बाटो आएछ ले हँसाउँछ सेरे। ल स्टोन चाहिँ हान्नु, घर पुग्ने जेलसम्म टायर चाहिँ सधैँ हुने गरी स्टोन हान्न। तर स्टोन हान्ला र घरैमा बिगाएर पङ्चर टायरमा घर पुग्नु पर्ला। ल हामी चाहिँ मार्बल डाँडाबाट निस्क्यौँ, अब तल तल घुम्छौँ। यही हो मार्बल डाँडा, टक्क लाएर यहाँ नि पहिरो गएको रहेछ। लास्ट भ्यू यहाँबाट टक्क लाएर चाबी अफमा हिँडिदिने होला। पेट्रोल जोगाउ अभियान, बाटो चाहिँ अलिक बत्तर छ है, तपाईँहरू आउँदाखेरि चाहिँ अलि विचार पुऱ्याएर आउनु, त्यो गर्नुभयो भने अलिकति सहज हुन्छ तपाईँहरूलाई। झन् बाटो त चङ्गा नारायण छ नि हो, चङ्गा डट बाइकहरू ल्याउनु पर्ने रहेछ यहाँ चाहिँ। डट बाइकहरू चाहिँ बल मजा आउँछ ल डट बाइकमा चाहिँ, इन्जोय हुन्थ्यो इन्जोय डट बाइकमा चाहिँ। ल घ्यान्टाङ घुन्टुङ पनि खासै महसुस नहुने तरिकाको के, आनन्दले ल होइन त। योभन्दा के चाहियो त र। अनि ओए है मजाले घुमियो, भिडियो सुटहरू गर्नु थियो एक दुईवटा भिडियो सुटहरू गरियो, फोटोसोटो खिचिहालियो होइन, टक्क लाएर पिकनिक पार्टी गर्न चाहिँ मजा आउने खासै ठाउँ रहेछ है। हेर्नु न ओह्रालै ओह्रालो छ क्या जाँदाखेरि चाहिँ। म त स्टार्ट अफमै हिँडिदिएर पेट्रोल किन खर्च गर्नु होइन, पेट्रोल जोगिन्छ त्यहाँसम्म। हिँड्छ अरे बरु खुट्टा ढकाल्ने हो। ओह्रालो त्यो गियरमा हिँडेको छ हेर्नु न, त्यो ब्रेक हान्नलाई झ्याउ मारेर। म चाहिँ अफमा हिँडिरहेको छु, तर हिँड्दाखेरि चाहिँ त्यसरी नै गियरमा हिँड्नु बेटर हो है, कन्ट्रोल गर्न अलिक धेरै सहज हुन्छ कन्ट्रोलमा चाहिँ एकदमै क्या तपाईँको सहज हुन्छ। बाटो यहाँ पनि पिच गरिदियो भए अझै मान्छेको क्राउड चाहिँ बवाल हुन्थ्यो होला अरे यो ठाउँमा साँच्ची तपाईँको। हेर्नु न यस्तो मजाको छ, उकालो चढ्छ त, चढ्यो चढेन नि, ल फेरि ओह्रालै छ बस्ती नि हो किन होइन। मलाई स्कुटर उयो गर्नै मन लागेन, स्टार्ट गर्नै मन लागेन, ओह्रालो छ किन नि दौडिन्छ। लु jump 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 brother jump jump brother jump. म अफमै हिँड्दै हो क्या, अब चाहिँ अन गरौँ। किन पेट्रोल किन खर्च गर्नु हजुर, पेट्रोल किन खर्च गर्नु, तल धुवा खाइदिउँ भनेको, यसलाई धुलो खुवाइदिउँ भनेको, म पछाडि चाहिँ धुलो खुवाइदिउँ भनेको कस्तो दिमाग होला। बग्लो हेलो हेलो यसो जडीबुटीहरू खाने केटाहरू नि वाइल्ड हुँदो रहेछ, वाइल्ड वाइल्ड सबजना जडीबुटी हानेर मासु पकाएर खाएर बसिरहेको रहेछ होइन। ए ल तल आइपुग्यो, हामी तल आइपुग्यो। होइन अझै मान्छे त आइरहेछ अनि भर्खर त 1:30 भयो, अनि 1:30मा यति मान्छे, अझै बेलुकासम्म त कति हो कति मान्छे त वाल ताती हुन्छ होला हौ साँच्ची भन्नु। राइडमा आउनु मिल्नु, राइड हुनेहरू राइडमा आइदिन्छ। ऊ यहाँ फेरि अर्को ग्रुप चिप्स सिप्स हान्दै मजाले होइन वाकिङ तरिकाले टक्क लगाएर पपकर्न तान्दै यहाँबाट हिँडेर आउने बाटो चाहिँ फेरि यहाँबाट रहेछ सर्टकट होइन। बाइकको लागि चाहिँ यो बाटो भयो, स्कुटरको लागि चाहिँ त्यो बाटो भयो, ए बाइकको लागि यो बाटो भयो, मान्छे हिँड्नको लागि त्यो बाटो भयो। हो है अँ रोक्न ल।
डिक्कीमा हाल्छु म त होइन, सामानै गायब भयो भने टेन्सन हुन्छ। ल हामी चाहिँ अब जङ्गल छिरे, ल गायब भयो, अब जङ्गलमै गायब भयो। अहिले माथि नै मान्छे तलै आउँछ, तैँले देखिरहला, त्यसले त त्यहीँ हान्ने म त त्यहाँ हान्दिनँ, मान्छेहरू हिँडिरहेको छ होइन। अहिले त्यही भएर माथि आइदियो भने यहाँ पनि नहान्ने उयो। हेर्न मान्छे हिँड्दा अनि जङ्गल जङ्गल हेर्नु न, ओहो ओ यो त भुतिया जङ्गल जस्तो छ त है, हेर्न आम्मो डरलाग्दो तरिकाको छ हौ। आइदिए मा यहाँ आइदिए, तिनीहरूलाई जान्दिनँ नि, पिसाब फेरेर आयो, पिसाब लगाइसक्यो जङ्गल। आशिका दिदी जस्तो पाए त्यस्तो तरिकाले चाहिँ होइन है। ल आशिका दिदी एक्सट्रिमली सरी। आहा स्वर्गै झिते जस्तो हो है, पिसाब लाएर कम च्यापेर मर्ला जस्तो भएको थियो त होइन त। जङ्गल कम ठुलो जङ्गल छ, मान्छे गायब हुने खालको जङ्गल छ यार, त्यो वहाँ पैसिएछ। हैट आहा केटाहरू जङ्गलमा फेरि मङ्गल हानिदिएर हेर्न, पिसाब हानिदिएर त यस्तै स्टामिना त खत्तम भएछ। ल चलो चलिए भाइ साहब। ल स्वर्गै देखियो यार, पिसाब फेरेर मर्ला जस्तो भइसक्यो थियो त नि। स्टार्ट अफ भइसकेपछि किन दौडिँदैन म भन्छु। जङ खाया हुआ सबजना खानेकुरा बोकेर, बुढी भए बुढीको ब्याग बोकेर, गर्लफ्रेन्ड भए गर्लफ्रेन्डको ब्याग बोकेर हामी चाहिँ हामीले एकअर्कालाई बोक्दै हिँड्यो होइन, कसैलाई बोके होइन। ल माथि मार्बल डाँडाबाट नि झरियो। ल गर्लफ्रेन्ड बोयफ्रेन्ड हात समातेर यस्तो नगरिदिनुहोस् न, छिमेकीको छोरो रिसाउँछ अरे होइन, के के हो। अह बाटो त तर यतिको बाटो भएर माथि पुग्न ठिकै, हिँडेर गएको भए बिजोग हुन्थ्यो होला, यतिकोमा ठिकै छ। ल जाँदाखेरि तेल लाग्यो, आउँदाखेरि तेल लागेन। हाम्रो नेपालको बाटोमा चाहिँ त्यो एउटा फाइदा छ है, कुनै ठाउँ तपाईँ जानुभयो भने जाँदाखेरि चाहिँ तेल लाग्छ, फर्किँदाखेरि चाहिँ तेल लाग्दैन। यो चाहिँ बालुवा खाने जस्तो छ, बालुवा कारखाना होइन हो नि, यहाँ नि प्रोग्राम गरेर आएर थियो। यो चाहिँ खोलाको बाटो होला, पानी नभएर यो खोला सर्लक्कै सुक्यो। ल माथि पनि सक्यो। हामी भर्खर गएर आएको डाँडा चाहिँ उहाँ हो क्या, हेर्दाखेरि टाढाबाट चाहिँ मजाको देखिन्छ है।
13 किलोमिटर फुलचोकी त अनि
के जाने हो? 13 किलोमिटर कति चाहिँ भयो र?
हिसाब गर्दा 1 घन्टा 1.5 घन्टा
13 किलोमिटर 1.5 घन्टा लाग्छ र मुला,
कालो छैन सिधा बाटो भयो राउन्डको भन्ने बाटो यस्तै कति छ
कच्ची नै हो। ओहो कच्ची बाटो भयो त अनि। फुलचोकी 13 किलोमिटर रे कै, यहाँ लेखाएको छ क्या 13 किलोमिटर भनेर। माथि चाहिँ जानुपर्ने हो, माथि चाहिँ जाउँ बरु।